नमस्ते सेवारो साथीहरू, अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। अनि आज म चाहिँ के गर्दैछु भन्दाखेरि म चाहिँ यहाँ तपाईँहरूलाई फुलको बिउ राखेको चाहिँ भिजिट गराउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यो रोप्नु आँटेको छु साथीहरू। अब यहाँ सफा गर्दैछु अनि त्यही भएर चाहिँ यो सफा गरिसकेर चाहिँ टक्कसँग रोप्ने साथीहरू। यस्तो घारी भएको छ, यो घारी घारीमा चाहिँ उखालेर रोप्नुपर्ने। यता पनि यस्तो घारी छ। अनि यो घारीमा चाहिँ अब सबै झार उखालेर उखाल्ने ठाउँमा चाहिँ काट्ने ठाउँमा चाहिँ काटेर रोप्नु पर्ला भन्दैछु साथीहरू। यता चाहिँ किन म रोडमा निक्लिँदैछु भन्दाखेरि चाहिँ यहाँ हाम्रो नेट चाहिँ बिग्रेको छ, त्यही भएर तार चुटेको छ कि भनेर म हेर्नु निक्लिँदैछु यता माथि साथीहरू। गमला चाहिँ किन म देखाउँदैछु भने साथीहरू, यो मेरो गमला त यो स्नेक प्लान्टले त पट्टै नै फुटाइदिएको छ। यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ धेरै लोभ गरेर चाहिँ उसको बच्चा चाहिँ मैले अरू ठाउँ नसारिकन यो एकै ठाउँ राखेको त गमला त पट्टै नै फुटी गएको छ साथीहरू। अर्को पनि अब यो चलाउने युज गर्ने नमिल्ने गरी यतापट्टि पनि त्यस्तै चिरिएको छ, यस्तो भएको छ है साथीहरू। यो धेरै लोभ गरेर चाहिँ राख्नु नमिल्ने रहेछ। म चाहिँ बिचबिचको निकालिदिनु पर्ने रहेछ। मैले चाहिँ त्यत्तिकै राखेर यस्तो भयो साथीहरू, सबै सकिदियो मेरो गमला। अनि यता चाहिँ यहाँ यो फुल चाहिँ फुल्नु आँटिरहेको रहेछ। अब कहिले फुल्ने हो साथीहरू, यो चाहिँ हेर्नुपर्ने छ फुलेको। यो कस्तो दामी फुल छ। अनि यता पनि प्लास्टिक पनि दुलो पारेर यस्तो भएछ। यो फुलहरूले पनि अब सार्ने बेला भएछ। यसलाई पनि, यसले त मेरो उयो नै पट्टै फुटाएर यत्रो लामो भएको छ। हुनु चाहिँ राम्रो चाहिँ राम्रै भएको छ, तर गमलै फुटाइदियो। यहाँ चाहिँ म भेन्डी टिप्नु आइराखेको छु है साथीहरू। यहाँ चाम्रो न चाम्रो पो, कस्तो चाम्रो भन्दा पनि छिप्पी गएको हो कि खै के भएको हो यो, कस्तो आएन। यहाँ म चाहिँ भेन्डी टिप्दैछु साथीहरू। तपाईँहरूकोतिर पनि भेन्डी निक्लो होला। यहाँ हाम्रोमा चाहिँ भर्खर भर्खर हुँदैछ, तर टिप्नै चर्को चिल्लो पनि रहेछ। आम्मामा आएन हातमा। यो बोटबाट चाहिँ मैले चाहिँ यति मात्रै टिपेको छु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ। यो पनि मैले चक्कुसँगै अघि अप्ठ्यारो भएर मैले चाहिँ तपाईँहरूलाई भिडियो देखाइनँ। यहाँ चक्कुले काटेर मैले यति चाहिँ टिपेको छु। अब अर्को बोटमा जानेछु साथीहरू। अनि यहाँ चाहिँ गर्मी गर्मी नै हुँदो रहेछ। म चाहिँ यहाँ बसिरहेको छु। अनि यतातिर चाहिँ कागती पनि उता पर पर भित्ता भन्दा पनि मुनि मुनि बोटको मुनि मुनि चाहिँ फल्दो रहेछ। अरू पहिला फलेको चाहिँ खाइसक्यौँ हामीले। अब अर्को नयाँ पछुवा फलेको चाहिँ खाने बेला हुन आँटेको छ है साथीहरू। साथीहरू भेन्डी चाहिँ घारीमा खोज्नुपर्छ। पहिला खुल्लामा रोपिएन, अनि सबै घारी भएर म चाहिँ यहाँ मकैबारीभित्र टिप्दैछु। यो चाहिँ कलिलो कलिलो रहेछ। यस्तो घारी छ भेन्डी बारीमा चाहिँ। यहाँ भेन्डी टिपेर खानु पर्ला भनेको त टिप्नै चर्को सबै चिलाएर नहुने रहेछ। आयामा, यो चाहिँ अलिक पछाडि खानु पर्ला। यत्रो यत्रो चाहिँ भएको छ भेन्डी। यो चाहिँ निकै अगाडि रोपेको, तर उयो माटो नै राम्रो नभएर चाहिँ भर्खर फल्दैछ। यो चाहिँ यहाँ पनि छ एक दुईवटा चाहिँ, तर कस्तो चिलाउँदो रहेछ हौ साथीहरू। आमामा, भेन्डी खान त मिठो, तर प्रेसर लो हुन्छ है साथीहरू। मौसम चाहिँ आज यस्तो छ साथीहरू। टिक पनि फुल्न थालेछ अब चाहिँ। यहाँ चाहिँ यो चाहिँ मैले रोप्नु साह्रै मन परेको, तर यो त छिप्पी गयो कि क्या हो साथीहरू। यो यत्रो भएको छ, यहाँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ कलिलो कलिलो छ। यहाँ यो चाहिँ टिप्नु हुन्छ कि भन्दा यो पनि छिप्पी गएछ। कति छिटो छिप्पी जाँदो रहेछ यो भेन्डी चाहिँ। आमामा, यहाँ चाहिँ माथि मकै जत्तिकै लामो भएर पनि फलिराखेको रहेछ साथीहरू। यो अब कसरी टिप्नु होला, तानेर होला। यहाँ चाहिँ मकै, यो चाहिँ मकैबारीभित्र चाहिँ रोप्नु नमिल्ने रहेछ साथीहरू। मिल्नु चाहिँ मिल्ने, तर भनेको जस्तो चाहिँ सप्रिँदैन रहेछ। अनि यहाँ अब म यो लामोलाई चाहिँ म तान्ने प्रयास गर्दैछु कि साथीहरू, कस्तो हुन्छ तानेर मिल्छ कि मिल्दैन। यता माथि भएको छ, यो कलिलो हो कि छिप्पेको, म यहाँ तान्ने प्रयास गर्दैछु। तानेर पनि मैले झारेँ साथीहरू। खानुको लागि त तान्नु पर्यो, यो छिप्पेर जान्छ, त्यही भएर मैले तानेर झारेँ। उयो टिपिसकेँ, यस्तो माथिको। फाइनली साथीहरू मैले चाहिँ टिपेर यति बनाएको छु। आज चाहिँ यसको सब्जी खाने भनेको कतिको मिठो हुन्छ, मिठो त मिठै हुन्छ।
तर अलिक प्रेसर लो हुनेलाई चाहिँ प्रेसर लो नै पारिदिन्छ साथीहरू, त्यही भए पनि खानु पर्यो। मकैहरू हावाले कति मजाले हल्लाइराखेको छ साथीहरू। अनि म चाहिँ यहाँ एकछिन आराम गरेर चाहिँ बसिराखेको छु। यता लिएर म पनि फुकिहेर्छु कस्तो हुन्छ यो चाहिँ। हामी चाहिँ पहिला नै यो चाहिँ साथीहरू सानो हुँदाखेरि चाहिँ हामी धेरै खेलाउँथ्यौँ यो यस्तो फुकेर चाहिँ। तर पहिला चाहिँ अलिक ठुलो पाइन्थ्यो, अहिले चाहिँ यत्रो सानो पाइँदो रहेछ। मिनी हो यो, के भन्नु पङ्खा भन्नु, मिनी पङ्खा हो कि के हो। पहिला चाहिँ अलिक ठुलो पाइन्थ्यो, यस्तो मुनिबाट चाहिँ चक्लेट पनि हुन्थ्यो। अहिले चाहिँ यस्तो फुक्ने चाहिँ हुँदो रहेछ। पहिला चाहिँ हामीले चाहिँ अलिक ठुलो, योभन्दा अलिक ठुलो चलाउँथ्यौँ। अनि यहाँ चाहिँ यो चाहिँ सरफ हो कि खै के भिजाएको रहेछ नानीले, अनि फुकी हेर्नु पऱ्यो कस्तो हुन्छ यो। यो यहीँ भएको जस्तो त हुँदैन, बट्टामै भएको जस्तो, यो त आफैले बनाएको। यो त छैन पनि हुँदैन। आँखामा पस्यो भने चाहिँ साबुन चाहिँ खतरा हुन्छ है साथीहरू। अनि मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू। अनि मेरो भिडियो चाहिँ खासै राम्रो त हुँदैन, त्यही भए पनि हेरिदिनु होला, फुल वाच गरिदिनु होला साथीहरू। अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।